हाम्रो चाहिँ फोटो भिडियो हामीलाई पुग्ने जति हामीले खिचिसक्यौँ होइन बेन? ल हामीले टिकट काटेर हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ सोल्टीको। हामी चाहिँ हिँड्दै हिँड्दै जानेछौँ। हामी चाहिँ अब फर्स्ट टाइम हो, एक्सप्लोर गर्नु पऱ्यो नि त। 8 फ्लोरमा पुगिसक्यौँ हामी। ओहो कस्तो दामी देखेको है। कस्तो लागिरहेछ तपाईँलाई आज कति समयपछि मेरो भ्लगमा आउँदाखेरि?
एकदमै म खुसी छु। अलिअलि गर्मी छ।
गर्मी अलिअलि होइन, धेरै छ। ल हामी चाहिँ यहाँ माथि चढेर पनि तल यसरी सरर झरिसक्यौँ। ल है त हामी चाहिँ ठ्याक्कै फेदमै पुगिसक्यौँ अहिले चाहिँ। यो चाहिँ 1920 फ्लोर। ल है त गाइस, म चाहिँ यहाँ इन्ड्राइभ कुरिरहेको छु। अब म चाहिँ इन्ड्राइभमा जान्छु अनि बहिनीलाई त्यता त्यतै भेटेर हामी चाहिँ जानेछौँ भन्दा। हेलो सेवा, नमस्ते, जय मसी। आज चाहिँ म आएको छु अर्को नयाँ भ्लग लिएर। तपाईँहरूलाई पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ देख्न सक्नुहुन्छ आकाश यति राम्रो खुलेको छ। अनि आज चाहिँ आफ्टर लङ टाइम चाहिँ हामी बेहेन र म चाहिँ फेरि घुम्नको लागि कतै जाँदैछौँ धेरै समयपछि चाहिँ। सो मेरो भ्लग हेरेर इन्जोय गर्नुहोस् है त तपाईँहरू पनि। ल एकछिन भेटौँ है त। ल है त गाइस, म चाहिँ यहाँ इन्ड्राइभ कुरिरहेको छु। अब म चाहिँ इन्ड्राइभमा जान्छु अनि बहिनीलाई त्यता त्यतै भेटेर हामी चाहिँ जानेछौँ भन्दाखेरि पनि ऊ पनि इन्ड्राइभ नै गरेर जान्छ होला। हामी चाहिँ डाइरेक्ट कहाँ भेट्नेछौँ भन्दाखेरि अब उतैतिर भेट्नेछौँ। ल हेर्दै गर्नुहोस् मेरो भ्लग हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोस् है त। म चाहिँ वेटिङमा छु, आइसकेपछि म चाहिँ स्वयं जान्छु अनि बहिनीसँग भेट्नेछौँ अनि हाम्रो इन्जोय हुनेछ है त साथीहरू। ल ल है साथीहरू, यो चाहिँ धरहरा सुन्धराको धरहरा। म चाहिँ ठ्याक्कै धरहराको फेद मुनिमा छु। यहाँ चाहिँ म मेरो बहिनीलाई वेट गरिरहेको छु, मेरो बहिनीलाई। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हो धरहरा। यता चाहिँ भूकम्प अघिको धरहरा, भूकम्पले भत्काएर यस्तो छ। अनि यो चाहिँ नयाँ छ। म चाहिँ नयाँ पनि चढाएको छुइनँ, पुगेको छुइनँ, पुरानो पनि चढेको छैन। आज चाहिँ मौका मिल्यो भने चाहिँ हामी यो धरहरा चढ्नेछौँ है त साथीहरू। म चाहिँ मेरो बहिनीलाई वेट गरिरहेको छु, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, आइपुग्नुभयो। म चाहिँ अलिकति अगाडि नै हिँडेको भएर अगाडि नै आइपुगिसकेँ। बहिनी चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ बसेर वेट गरिरहेको छु। म हेरिरहेको छु मस्तले यताको धरहराको वरिपरिको भ्यू कस्तो मजा देखिरहेको छ आज। घामले मौसमले साथ दिइरहेको छ आज चाहिँ। ल ओ गड, ल है त वेटिङमा छु म बहिनीको। ल उहाँ आएपछि फेरि हामी जोडिनेछौँ है त। हेलो भेन, तपाईँलाई पर्खिँदा पर्खिँदा welcome.
नमस्ते, जय मसी।
After long time.
स्वागत छ मलाई तपाईँको।
पहिले स्वागत गरिसकेँ तपाईँलाई। कस्तो लागिरहेछ तपाईँलाई आज कति समयपछि मेरो भ्लगमा आउँदाखेरि?
एकदमै म खुसी छु। अलिअलि गर्मी छ।
गर्मी अलिअलि होइन, धेरै छ। ल अब चाहिँ हामी बहिनीसँग भेट भएर पनि हामी जाँदैछौँ टिकट काट्नलाई चाहिँ। ल हाम्रो सोल्टी हजुर आउँदै हुनुहुन्छ। अब चाहिँ हामी ठ्याक्कैसँगले टिकट काटेर भित्र जानेछौँ। तपाईँको फर्स्ट टाइम होला होइन?
फर्स्ट टाइम हो।
मेरो नि फर्स्ट टाइम हो। ए सरी,
यो एरिया चाहिँ धेरैचोटि आएको छु कि।
म त यता खासै आएको पनि छैन।
मलाई याद छैन।
म त यता काम परेको बेला मात्रै आउँछु, नत्र भने घुम्नुको लागि चाहिँ आएको छैन होइन। अनि यो पुरानो धरहरा थियो नि, धरहरा थियो, त्योमा पनि म चढेको छैन। यो नयाँ पनि चढेको थिएन। अनि ल, अब चाहिँ आज चाहिँ हाम्रो मौका मिल्छ जस्तो छ। फाइनली हाम्रो समय आए जस्तो छ। हामी चाहिँ अब टिकट काट्नु जाँदैछौँ। टिकट काटेर आएर हामी जानेछौँ। ल, हामी चाहिँ उतापट्टि थियौँ, यहाँ रोड क्रस गरेर हामी चाहिँ यता आइपुगिसक्यौँ। यहाँ चाहिँ रहेछ धरहराको टिकट काउन्टर। हामी चाहिँ यहाँबाट यहाँ टिकट काटेर जानेछौँ। बेन्जम, के छ तपाईँलाई, कस्तो छ, कसरी आइपुग्नु भयो यहाँसम्म?
बाइकमा गुडेर गुडेर आइपुगेँ यहाँसम्म, राम्रै भयो भनौँ।
तर यता हेर्नु न, कति राम्रो देखेको है मासतिर। म साँच्ची भनेको लास्टै रमाइलो भइरहेछ आज। ल जाऊँ, त्यहाँ हेरौँ त।
टिकट काट्दै गर्ने कि
टिकट काट्दै गरौँ न। कतिजना हुनुहुन्छ? उहाँ मात्रै हो कि?
तिनजना हो, हामी तिनजनै होला।
हामी मात्रै? हामी चाहिँ टिकट काट्दैछौँ यता। टिकट काउन्टर छ यहाँ। लडाइदिन्छु। ल है त, हाम्रो चाहिँ टिकट हुँदैछ यतातिर। ल, हामीले टिकट काटेर हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ सोल्टीको। हामी एकदमसँगले अब ओ, मैले देखिसकेँ सोल्टीलाई।
ए त दाइ, टिकट।
ए, यता हुनुहुन्छ। ल सोल्टी, जय मसी। Welcome मेरो भ्लगमा। हजुर, फर्स्ट टाइम मेरो भ्लगमा है त। ल, हामी चाहिँ छिरिसक्यौँ है मस्तले। अब आजको हाम्रो घुमघाम।
यो बनाएपछि म फर्स्ट टाइम।
ल है त, हामी चाहिँ टिकट काटेर नि भित्र छिरिसक्यौँ। हामी चाहिँ आज धरहरालाई भिजिट गर्नेछौँ। ल है त, हामी चाहिँ ठ्याक्कै फेदमा आइपुगिसक्यौँ अहिले चाहिँ। धरहरा फर्स्ट टाइम। हिँडेर जानुपर्छ, हिँडेर। कति कति तला छ नि यहाँ? ओहो, 19 तला। हो, मिनी हाइक हुन्छ। ल, हामी चाहिँ हिँडेरै जाने निर्णय गऱ्यौँ। हजुर, फर्स्ट टाइम हो, अब एक्सपिरियन्स गर्नु पऱ्यो नि त, एक्सप्लोर नि गर्नु पऱ्यो। त्यही भनेको कि। Wow, second floor. ल, जाम, जाम, जाम।
ऊपर जी, ऊपर।
उपर, उपर। ल, हामी चाहिँ हिँड्दै हिँड्दै जानेछौँ। हामी चाहिँ अब फर्स्ट टाइम हो, एक्सप्लोर गर्नु पऱ्यो नि त। यो कति? तिन।
आज बालबच्चा सुरक्षा गर्नुहोस् है।
आज त खासै उ छैन जस्तो छ, भिड छैन जस्तो छ तर।
आज हिजो चाहिँ छुट्टी थियो सोल्टी।
हजुर। Fourth floor. अब हामी चाहिँ डाइरेक्ट टपमै भेट्नुपर्छ होला।
9 तला होइन यो?
19 तला, 21 कि 19 रे? 9 तला त पहिलाको हो नि त।
19 पो?
हजुर।
माथि त हाइट फोबिया लाग्छ होला है मलाई।
हो, मलाई पनि त्यस्तो हुन्छ। 9 तला त पहिलाको थियो नि त।
त्यति साह्रो कमजोर होइन।
आकस्मिक सहयोगको लागि
फिफ्थ फ्लोर। हजुर, नम्बर चाहिँ याद गरिराख्ने बिहानदेखि। हजुर।
होल यहाँ छ भनेको नि, होल भन्नु खोज्नु भएको थियो नि।
ए अँ, यहाँ हावा आउने रहेछ। ल, यहाँ चाहिँ उहु, ल हेर्नुहोस्, हामी फिफ्थ फ्लोरमा पुगिसक्यौँ। तल्लो चाहिँ नौ तले धरहरा भूकम्पले भत्काएको।
त्यो पुरानो हो।
ल बेहेन, welcome welcome, धरहरामा welcome तपाईँलाई।
ए, पुरानो माथि न नयाँ बनाएको भनेर आएको मैले। मैले त त्यो पुरानो माथि नै नयाँ बनाएको।
होइन नि, त्यो पुरा।
एट फ्लोरमा पुगिसक्यौँ हामी।
हल्ला नगर यार, त्यस्तो यार।
ओहो, कस्तो दामी देखेको है। एट फ्लोरदेखि तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू धरहरा। धरहरा कता?
त्यो मास्तिरको मैदान।
यता?
त्यो त।
ए, यो चाहिँ टुँडिखेलको रे।
टुँडिखेल त्यतापट्टि के भन्छ, जङ्गी।
मलाई त थाहा पनि छैन हौ। ल, एट फ्लोर चढ्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? सोल्टीले चाहिँ नाइन फ्लोर भन्दै हुनुहुन्छ, तर 19 फ्लोर रहेछ है। 19 फ्लोर छ अरे। बेहेन, तपाईँहरूलाई कस्तो लागिरहेछ त?
रमाइलो रमाइलो लाग्दैछ।
14 नम्बरमा पुग्यौँ, 14 फ्लोर।
ओएमजी।
वाउ।
अरे, त्यो त बिल्डिङको माथि टेबल टेनिस रहेछ, टेबल।
14 फ्लोर। ल जाऊँ। ल, 16 फ्लोरदेखि रङ्गशाला ठ्याक्कै देखिँदो रहेछ।
दशरथ रङ्गशाला भन्ने हो।
खोइ, मलाई थाहा छैन।
त्यही हो।
कस्तो दामी देखिरहेछ यहाँदेखि।
यतै त हुन्छ नि फुटबल म्याचहरू नेपालको।
हजुर।
त्यो फुटबल म्याचहरू हुन्छ नेपालमा, यहीँ हुन्छ क्या। इन्टरनेसनल।
रङ्गशाला यता छ।
यो होइन, यो हो। ल, वाउ, जाऊँ अब मासतिर। अब कति हो यो? 16, 17, 18, 19, अझै टन्नै छ है त। माथि माथि पुग्यो। सोल्टीलाई चाहिँ बिस्कन डर लाग्न थाल्यो कि के हो? केही हुँदैन, केही हुँदैन, म छु रे क्या। के अँ पड्काउनु थाल्यो रे। 18, सोल्टी अब 19मा पुग्दा पुग्दै बेहोस हुनुहुन्छ। 19 फ्लोर, ल फाइनल 19 फ्लोर हो यो चाहिँ। हामी चाहिँ ठ्याक्कै धरहराको 19 फ्लोरमा पुग्यौँ। यो चाहिँ 20 होला माथि अब लास्ट है त। ल है त, 19, 20 फ्लोर, अब चाहिँ लास्ट फाइनल यही हो। ल। सन्चै हुनुहुन्छ नि तपाईँहरू?
एकदमै।
तपाईँले समाउनुपर्छ। ल, अत उता हेर्नु जाऊँ। ओहो, ल है त, फाइनल फ्लोरमा पुगिसक्यौँ हामी। टप, हजुर, सबैभन्दा टपमा हामी चाहिँ पुगिसक्यौँ। हजुर, ल हामी चाहिँ टपमा छौँ है अहिले। हाम्रो यता हुनुहुन्छ सबै धेरैजना घुमघाम गर्न लाउनु भएको छ।
माथि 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 प्लेन झर्नु आँट्यो।
खोइ?
माथि प्लेन ल्यान्ड हुँदैछ त्यहाँ।
ए।
एयरपोर्ट।
कहाँ हराएँ मैले त? कहाँ गयो? ओ।
एयरपोर्ट देखाउनु, एयरपोर्ट।
ल है त, प्लेन ल्यान्डिङ हुँदैछ।
स्वयम्भू निकाल्नु बाहिरपट्टि।
उयो कता हो? यो हो?
ऊ पर, ऊ टुप्पीमा हौ।
यो पल्लो?
होइन, ऊ त्यो घाँसै घाँसको माथि।
ए, ऊ त्यो माथिको?
घाँसै घाँसहरू फेरि जङ्गलको माथि।
ल, यो चाहिँ स्वयम्भू भन्नुहुन्छ, मलाई चाहिँ केही थाहा छैन तर।
उयो पारेको स्वयम्भू निकाल्नु ठ्याक्क उयो।
यो हो? ल है त, यो चाहिँ स्वयम्भू रे। मलाई चाहिँ केही पनि थाहा छैन। मेरो चाहिँ यहाँदेखि यहाँ चाहिँ यो ठाउँ चाहिँ फर्स्ट टाइम मेरो, एकदमै रमाइलो भइरहेछ। भ्यू देख्न सक्नुहुन्छ, वाउ देखिरहेछ, वाउ है त। हजुर, यो बसन्तपुर हो यताको।
डर लाग्दो रहेछ यार।
ल, यो चाहिँ बसन्तपुर भन्दै हुनुहुन्छ उहाँहरू, मलाई चाहिँ थाहा छैन। ल।
यो मन्दिरहरू भएको के।
हजुर, ल नडराउनु है तपाईँहरू, नडराउनु है। सोल्टी पुरै डराउँदै हुनुहुन्छ, हाइटदेखि डराएको छ अरे। ल, I love Dharahara. Wow.
Hello, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा। हाम्रो सोल्टिनीको ब्लगबाट हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई देखाउने कोसिस गर्दैछौँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट ब्लर आएछ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्यसपछि वनकाली देखाउन खोजेको देखिएन। ठिकै छ, हामी 20 तला धरहरा माथिबाट लिँदैछु। यो अगाडिपट्टिको चाहिँ यो सुनधर अगाडिपट्टि चोक हो। तपाईँले देख्न सक्नुहुन्छ अगाडि यो मैदान, शहीद रङ्गशाला मैदान। अनि यो अगाडिपट्टि चाहिँ छ धरहराको प्राङ्गण, अगाडिपट्टिको मैदान अझै स्टिल बनिरहेको छ, कम्प्लिट भइसकेको छैन रहेछ। अगाडिबाट हामी हेर्दै जाँदाखेरि अब दर्शकवृन्द, धरहरा 20 तलाको टपबाट हामीले देखिने दृश्यहरू। हामी हेर्छौँ। अब यो माथि गाउँले घेरेको छ। अब यो नागार्जुन जङ्गल पारिपट्टि जुममा देखिँदैछ, नागार्जुन जङ्गल, नयाँ बस पार्क इलाका। यहाँबाट हामी हेर्नेछौँ स्वयम्भूलाई, स्वयम्भूनाथ डाँडा, त्यो माथिको स्वयम्भू डाँडा। काठमाडौँ उपत्यका चाहिँ यस प्रकारको दृश्य छ 20 तला माथिबाट हेर्दाखेरि। हामी हेर्न सक्छौँ अगाडिपट्टि यो बसन्तपुर दरबार, सिधै माथि स्वयम्भूनाथ डाँडा। कीर्तिपुर इलाका अनि ललितपुरहरू यसो देखाएको छ यहाँ। दशरथ रङ्गशाला, माथिदेखि स्पष्टसँग दशरथ रङ्गशाला देखिन्छ, स्टेडियम। अनि यहाँनिर शहीद गेट, शहीद गेट। यहाँ माथि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ मैले देखाउन खोजिरहेको थिएँ, तर यहाँनिर राम्रोसँग मौसमले साथ नदिएको हुनाले देखिएको छैन, तैपनि अलिअलि देखिएको छ। यो धरहरा माथिबाट देखिने दृश्य अगाडिपट्टिको।
ल, हाम्रो चाहिँ फाइनल फोटो भिडियो गरौँ है त गाइजहरू। ल, हाम्रो चाहिँ फोटो भिडियो हामीलाई पुग्ने जति हामीले खिचिसक्यौँ होइन भेन। अब चाहिँ हामी जान्छौँ। सोल्टीको अझै बाँकी नै छ, गर्दै हुनुहुन्छ, सुट गर्दै हुनुहुन्छ। यता तलतिर देख्न सक्नुहुन्छ, यस्तो 20 तलादेखि तल हेर्दाखेरि कस्तो देखिँदो रहेछ त साथीहरू भनेर हेर्नलाई मेरो भ्लग हेर्नुपर्छ। ल, अब चाहिँ हामी जान्छौँ। एकदमै रमाइलो भयो, फर्स्ट टाइम धरहरामा रमाइलो भयो हामीलाई चाहिँ। अब चाहिँ हामी जान्छौँ, निस्किन्छौँ। आउनु है, कताबाट जाने? यहाँबाट जाने हो। ल, फाइनल मेरो धरहराको भ्लग आजको लागि चाहिँ यति नै। ल जाऊँ, आजको लागि चाहिँ यति नै, पछि आउँछ फेरि। हजुर, ए ल है, ल हुन्छ। ल, अब हामी चाहिँ केमा सिँढीबाटै जाने कि? ल, हामी चाहिँ अब फेरि हेर्नुहोस्, हामी चाहिँ सिँढीबाटै जाँदैछौँ।
पहिला पहिला सुरु सुरुमा आउँदाखेरि आइपिएममा 5 तला माथि तल र माथि जतिखेर
मलाई चाहिँ कस्तो रिङ्गटा लागेको थियो सुरु सुरुमा चाहिँ। होइन, पहिला के त्यो लिफ्टमा चाहिँ।
तपाईँ त नडराउनु रहेछ सोल्टिनी।
यतिको त के डराउनु यहाँ।
हाइट फोबिया छ कि यो।
छँदैछ, तर मलाई यस्तो सेफ्टी छ भने चाहिँ ढुक्क लाग्छ नि त।
लिफ्टमा चाहिँ फेरि पहिला क्यान्सर हस्पिटलमा 7 महिना काम गर्दा जतिखेर लिफ्टमा आउने।
ल है त, हामी चाहिँ अब फटाफट झरिहाल्छौँ। तपाईँहरूले हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस्। आज हाम्रो सोल्टीले नि भ्लग बनाउनु भएको छ अरे। होइन त बे। ल, हामी चाहिँ तल झरेर है त।
सुमना राई 22मा सब्सक्राइब गर्नु।
ल, हामी चाहिँ झर्दैछौँ। हजुर। ल, कस्तो लाग्यो तपाईँहरूलाई 20 तलामा चढेर फेरि तल झर्दाखेरि?
झर्दा त एकदमै मजा आयो, चढ्दा मात्रै।
चढ्दा चाहिँ अलिक सास फुल्यो। ल, हामी चाहिँ कहाँ चढ्यौँ भनेर सोच्नुहुन्छ भने चाहिँ हामी यहाँ भन्दै चाहिँ गयो, यही हो। अँधेरोमा रातिमा चाहिँ यस्तो देखिन्छ। ल, रमाइलो भयो, एकदमै रमाइलो भयो, इन्जोय भयो। हाम्रो चाहिँ फर्स्ट टाइम हो। यो चाहिँ हो पहिलाको, सबैभन्दा पहिलाको धरहरा, 9 तलाको हो यो चाहिँ। भूकम्प पहिला चाहिँ यो थियो, हामी चाहिँ आएको थिएन। मेरो चाहिँ पहिलाकोमा पनि थिएन, यो नयाँमा चाहिँ फर्स्ट टाइम, बेहेनको पनि फर्स्ट टाइम, सोल्टीको पनि फर्स्ट टाइम होला, होइन?
हजुर, सोल्टिनी फर्स्ट टाइम।
ल, हामीलाई चाहिँ एकदमै रमाइलो भयो। तपाईँहरू चाहिँ हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोस्। भ्यूहरू पनि एकदमै राम्रो छ। हजुर। ए, मकै होइन, होइन, दाल के पो, भटमासको पिठोले बनेको भन्दै हुनुहुन्थ्यो है अघि एउटा अङ्कलले।
मकैको पिठो हो कि?
अनि त्यो चाहिँ भिडियो बनाउन पाएन मैले। ल है त साथीहरू, हामीसँग जोडिरहनुहोस् हाम्रो भिडियोमा। आज चाहिँ हाम्रो फुल इन्जोय हुनेछ यता। के कस्तो बहेन? ल, हामी चाहिँ यहाँ माथि, ल, हामी चाहिँ यहाँ माथि चढेर पनि तल यसरी सरर झरिसक्यौँ। 20 तला माथि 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 पुगेर पनि हामी तल झरिसक्यौँ है त। हजुर, तर एकदमै रमाइलो भयो, इन्जोय भयो फर्स्ट टाइम धरहरामा। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोस्। आउनु भएको छैन भने चाहिँ एकचोटि आएर इन्जोय गर्नुहोस् हेरेर है त। ल चाहिँ यहाँ चाहिँ हाम्रो फोटो सेसन हुँदैछ यसरी धरहराको मुनि। हामी चाहिँ अब निस्किन्छौँ यसरी फोटो खिचेर, भिडियो बनाएर। ल है त, हामी चाहिँ अब छोडेर जाँदैछौँ। हाम्रो ऊ चाहिँ धरहरा चाहिँ आजको लागि सकियो। अब चाहिँ हामी निक्लिँदैछौँ यता तलतिर। अब बसन्तपुर जाने भन्दै हुनुहुन्छ उहाँहरू। आज चाहिँ हाम्रो फुल मस्त डे, फुल इन्जोय डे है हाम्रो चाहिँ आज। यस्तो राम्रो थियो। अब हामी निस्किनुपर्छ। ओहो, बहिनीलाई गीत पनि आउँदो रहेछ, मलाई चाहिँ आउँदैन। ल, यो पनि 9 तलाको रे। हामी आज 20 तला चढेर आइसक्यो। अब यो 9 तला पनि हामी चढ्नेछौँ है त। भिडामभिड। हामी चाहिँ
विशाल बजार यहाँभित्र, विशाल बजार।
विशाल बजार रे, यता अगाडि हो। मालौ है मैया विशाल बजारको। इन्द्र चाहिँ, के अरे, इन्द्र चोकको लस्सी। ल, हामी चाहिँ हिँड्दै हिँड्दै बसन्तपुर आइसक्यौँ है त। बसन्तपुर, पृथ्वीनारायण शाह हाम्रो किङ। ए, जानु नपाउने पो रहेछ। ल, इन्जोय।
ओके, ल।
राणाको शासनको दरबार पनि हेर्नुहोस्। हामी तपाईँहरूलाई सबै 9 फ्लोर टप होइन त यो? 9 फ्लोर टपदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ।
ल लिनुहोस् तपाईँहरू। चेयर्स। चेयर्स। सोल्टीलाई बाई बाई गरेर हाम्रो चाहिँ फेरि मङ्गल बजार घुम्ने सोच चल्यो, यस्तो मुड चल्यो, त्यही भएर हामी चाहिँ मङ्गल बजार जाँदैछौँ। ल है गाइस, फाइनली हामी चाहिँ मङ्गल बजार हुँदै कृष्ण मन्दिर भएर हामी चाहिँ यो ठाउँलाई चाहिँ हामी खोजिरहेको थियौँ। 5 मिनटमा पुग्ने ठाउँमा झन्डै आधी घन्टाभन्दा त धेरै हिँड्यो है।